दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
बालेन सरकारको ठुलो क्लिन अपको तयारी, 3 मन्त्री अनि 5 सचिव हटाउने संकेत। कार्य सम्पादन मूल्याङ्कनमा को को परे त कमजोर? समितिले भेटेन पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्तिमा खोट। कोशी ब्यारेकमा कार्यरत प्रहरी पौडेलको सवारी दुर्घटनामा भयो मृत्यु। राजसभा महाधिवेशन रवि निर्विकल्प सभापति बन्दा महामन्त्रीमा को आउँदैछ त? पोखरा बस पार्कमा सुकुम्बासी बस्तीमा डोजर चल्ने तयारीका बीचमा अदालतले दियो यस्तो आदेश। लाल पूर्जा माग्दै 19 दिनदेखि नगरवासीद्वारा सिराहामा गरियो धरना। पूर्वाधारका काम अड्किने र सुस्त हुने व्यवस्था अन्त्य गर्न सरकारले सोचेका 3 उपायहरू। रिङको हिरो घरको भिलेन, श्रीमतीको हत्या गरेको अभियोगमा नेपाली बुढो भनेर चिनिने कुमार थापा परे पक्राउ। बालेन सरकारको नयाँ योजना, सुकुम्बासीलाई 4 आना जग्गा, खेतीको लागि छुट्टै भूमि, लाल पूर्जा वितरण अधिकार भने सिडिओलाई दिने गरियो तयारी। सचिवालय बैठकमा योगेशको किस्सा पछाडि ईश्वर पोखरेलले भने माधव कुमार नेपालको प्रसङ्ग सम्झाउँदै दिए यस्तो प्रतिक्रिया। सत्तादेखि सडकसम्मको आरोह अवरोहपछि राजसभाको साग जोगाउने परीक्षा सुरु। एकैचोटि 65 जिल्लामा अधिवेशन गरियो सुरु। पानीमा मोबाइल डुबाउँदैमा डाटा नष्ट हुँदैन विज्ञ भन्छन्, कसले सिकायो यस्तो वाइगत आइडिया भन्दै दिए प्रतिक्रिया। संसदमा प्रभावशाली प्रस्तुतिका लागि नेकपाले आफ्ना संसदहरूलाई दियो तालिम। सरकारले मानव अधिकार आयोगको सिफारिस तत्कालै कार्यान्वयनमा लैजाओस्, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। झापामा युवतीको हत्या गरी बोरामा पोको पारी खोलामा फाल्ने अभियुक्त परि पक्राउ। प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे के भने त राजसभा सभापति रवि लामिछानेले? बाँदर मारेको अभियोगमा प्रतिनिधि सभा सदस्य ध्रुवराज राई विरुद्ध प्रहरीमा पर्यो उजुरी। सुकुम्बासी बस्ती भत्काउन थालेको 42 दिन बित्यो तर अझै पनि बाँसको टुङ्गो लागेन भन्दै उठाए यस्तो गम्भीर प्रश्न। दिल्लीबाट फर्केर रविले विमानस्थलमा बताएका 4 मुख्य बुँदा। नेपाल भारत सम्बन्धमा नयाँ सुरुवात भएको गरियो दावी। सुदनले क्लिन चिट पाउँदै गृहमा पुनरागमन गर्ने सम्भावना। फेरि पनि गृहमन्त्री बने के गर्न सक्छन् त सुदन गुरुङले? यस विषयमा महत्त्वपूर्ण जानकारी। हल्ला गरेर ढोल बजाएर सीमा विवादको विषय समाधान हुँदै हुँदैन, राजसभा सभापति रवि लामिछानेको भनाई। निलो क्रान्ति भन्दा हरियो क्रान्ति दिगो विकल्प हुन्छ, कुलमान घिसिङको भनाई। एमालेमा बदलिएको शक्ति सङ्घर्ष, केपी ओलीलाई विष्णु पौडेल र शङ्कर पोखरेलले दिँदैछन् काउन्टर अट्याक। परराष्ट्र मन्त्री भारतबाट फर्के लगतै चीन जाने तयारी। कूटनीतिक रूपमा भारतले रवि लामिछानेलाई निकै महत्त्वका साथ हेरेको छ भनी राजसभाका नेताहरूले दिए यस्तो प्रतिक्रिया। सिराहामा परीक्षा मर्यादा उल्लङ्घन गरी जफत गरिएका 496 मोबाइल गरियो नष्ट। जेएनजी आन्दोलनबारे मानव अधिकार आयोग गोली संसद भवनभित्रै चल्यो, कसले चलायो थाहा छैन भनेर दिने प्रतिक्रिया कस्तो हो त भन्दै दियो चेतावनी। राजसभा सभापति रवि लामिछानेको भारत भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्छ, डाक्टर बाबुराम भट्टराईको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आज देशभरि जिल्ला अधिवेशन प्रारम्भ गरेको छ। पार्टीको निर्णय अनुसार आजदेखि 36 र भोलि 29 जिल्लामा अधिवेशन हुने तयारी गरेको बुझिएको छ। पछिल्लो समय राजसपाले प्रथम राष्ट्रिय महाधिवेशन अगाडि 77 मध्ये 66 जिल्लामा अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखेको जिकिर गरिएको हो। बाँकी 11 जिल्लाको अधिवेशन भने महाधिवेशन पछि गरिने जनाइएको छ। जिल्ला अधिवेशन सम्पन्न भएपछि जेठ 26 गतेदेखि प्रदेश स्तरीय र जिल्ला अधिवेशन सम्पन्न भएपछि जेठ 26 गतेदेखि प्रदेश अधिवेशन प्रारम्भ गरिनेछ। प्रदेश जिल्ला अधिवेशनको विषयलाई लिएर पनि अहिले पार्टीमा एकदमै सकारात्मक धारणा देखिएको बताइएको हो। प्रदेशको आरम्भ हुने पार्टीले पछिल्लो समय लगातार पार्टीको जिल्ला अधिवेशनमा भने निगरानी अगाडि बढाइरहेको हो। खास गरी जिल्ला, प्रदेश र केन्द्रीय स्तरको अधिवेशनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय स्तरको अधिवेशनमा भने रवि लामिछाने निर्विकल्प सभापति देखिएका छन्। तर महामन्त्रीमा भने को आउँछ भन्ने विषयमा अहिलेसम्म कुनै पनि जानकारी प्राप्त भएको छैन। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लागि दीर्घकालीन समाधानको रूपमा नयाँ भूमि व्यवस्था योजना अगाडि सार्ने तयारी गरेको छ। प्रस्तावित योजना अनुसार सुकुम्बासी परिवारका लागि बसोबासको लागि 4 आना जग्गा उपलब्ध गराउने र खेतीयोग्य जमिन पनि छुट्टै व्यवस्था गरिने जानकारी दिएको हो। महानगरका स्रोतका अनुसार लामो समयदेखि काठमाडौँ उपत्यकामा देखिँदै आएको सुकुम्बासी समस्या समाधान गर्न व्यवस्थित पुनर्स्थापना मोडल ल्याउने तयारी भइरहेको बताइएको छ। यस अन्तर्गत वास्तविक रूपमा भूमिहीन र जोखिममा रहेका परिवारको पहिचान गरी उनीहरूलाई न्यूनतम बसोबास अधिकार सुनिश्चित गर्ने लक्ष्य राखेको बताइएको छ। बसोबाससँगै जीविकोपार्जनको व्यवस्था। प्रस्तावित योजनामा केवल बसोबास मात्र होइन, सुकुम्बासी परिवारको जीविकोपार्जन समेत ध्यान दिएको छ। 4 आना जग्गा आवासका लागि उपलब्ध गराइने र त्यसबाहेक कृषि र अन्य उत्पादनमूलक गतिविधिका लागि पनि छुट्टै जग्गा व्यवस्थापन गर्ने जोडमा अहिले सरकार रहेको समेत बुझिएको छ। महानगरका अधिकारीहरूका अनुसार यस योजनाले सुकुम्बासीलाई स्थायी रूपमा पुनर्स्थापना गर्दै सहरको व्यवस्थापन गर्न पनि एकदमै सहज हुने उनले जानकारी दिएका छन्। लाल पूर्जा वितरण अधिकार सिडिओलाई दिने अधिकार दिएको छ भने यसैबीच भूमि स्वामित्व सुनिश्चित गर्ने आवश्यकता पर्ने लाल पूर्जा वितरण प्रक्रियालाई थप व्यवस्थित बनाउन प्रमुख जिल्ला अधिकारी सिडिओलाई अधिकार दिने विषय पनि छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। हालसम्म विभिन्न निकायका बीचमा समन्वय अभावका कारणले पनि सुकुम्बासी व्यवस्थापन प्रक्रिया ढिलो हुँदै आएको अब जिल्ला प्रशासन कार्यालय मार्फत एकीकृत निर्णय प्रक्रिया अगाडि बढाउने योजना रहेको उनले जानकारी दिएका छन्। दीर्घकालीन समाधानतर्फ सरकारको सङ्केत। काठमाडौँ उपत्यकामा दशकौंदेखि सुकुम्बासी बस्ती विस्तार हुँदै आएको छ र त्यसको लागि विभिन्न सरकारहरूले समय समयमा समाधानको प्रयास गरे पनि स्थायी समाधान हुन सकेको छैन। त्यही सन्दर्भमा बालेन नेतृत्वको सरकारले महानगरको नयाँ मोडललाई समस्या दीर्घकालीन रूपमा समाधान गर्ने प्रयास थालेको समेत जिकिर गरिएको छ। यद्यपि यो योजना अन्तिम निर्णय नभएको र सरकारवाला निकायसँग थप छलफल पछाडि मात्र कार्यान्वयन चरणमा जाने महानगरको स्रोतले दावी गरेको छ। आलोचना समर्थन दुवै सम्भावना रहेको धेरै अनुमान गरिएको हो। योजनाप्रति राजनीतिक र सामाजिक वृत्तमा मिश्रित प्रक्रिया आउने अनुमान गरिएको छ। एकतर्फी भूमिहीनको लागि न्याय दिने सकारात्मक कदमको रूपमा हेरिने सम्भावना छ भने अर्कोतर्फ जग्गा वितरण र अधिकार हस्तान्तरण प्रक्रियामा चुनौती पनि देखिन थालेको छ। विश्लेषकहरूका अनुसार यदि योजना पारदर्शी र तथ्यका आधारमा भएर कार्यान्वयन भयो भने यसले कार्यान्वयनको दीर्घकालीन सहरी व्यवस्थापनको महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने जानकारी समेत दिएको छ। पछिल्लो समय लगातार यस्ता कुराहरू उठिरहँदा काठमाडौँमा महानगरपालिकाको कार्यान्वयनमा अगाडि बढाउनको लागि सरकारले पनि थप सहज प्रदान गर्न सक्ने अनुमान गरिएको हो। त्यही नेपाली बुढो भनेर चिनिने 42 वर्षीय कुमार थापा पक्राउ परेका छन्। श्रीमतीको हत्या गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा उनले श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको हत्या गरेको आरोप लागेको छ। विवादका क्रममा थापाले भुजेललाई फलामको रड प्रहार गरेको प्रहरीले जानकारी दिएको छ। शुक्रबार राति 10:10 बजे रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। आरोपी थापालाई पक्राउ गरी प्रहरी वृत्त बालाजु राखिएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ, प्रहरीले हामीसँग जानकारी दिएको हो। पक्राउ परेका थापाले आफूलाई प्रो रेस्लर भनेर चिनाउँदै आइरहेका थिए, तर उनी लगातार लामो समयदेखि श्रीमतीसँग विवादित अवस्थामा देखिएका छन्। खास गरी उनले पछिल्लो समय श्रीमतीसँग सम्बन्ध राम्रो नभइरहेको अवस्थामा उनी अन्तिम चरणको लागि अब डिभोर्सको प्रक्रियामा अगाडि बढिरहेका थिए। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलनका क्रममा भएको मानव अधिकार उल्लङ्घनको घटना सम्बन्धमा मानव अधिकार आयोगको सिफारिस तत्कालै कार्यान्वयनमा लैजान सरकारको ध्यान आकर्षण गराएको बुझिएको छ। नेपाली काङ्ग्रेसको साप्ताहिक श्रृङ्खला ग्रीन टेबल अन्तर्गत शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति थापाले मानव अधिकार उल्लङ्घनको घटनालाई सम्मानीकरणको अगाडि बढाउन पर्ने अवस्था आउन सक्छ, त्यसको लागि सरकारले पनि तयार भएर अगाडि बढ्नुपर्ने उनले जिकिर गरेका छन्। भदौ 23 र 24 गते भएको मानव अधिकार उल्लङ्घनको घटनाहरूमा आफ्नै पार्टीका नेता कार्यकर्तामाथि कारवाही अगाडि बढे पनि नेपाली काङ्ग्रेसले दोहोरो मापदण्ड नअपनाउने उनको भनाइ समेत रहेको छ। पूर्ववत सिफारिसको यथोचित कार्यान्वयन भएको भए सायद यस्तो अवस्था आउने थिएन। मानव अधिकार उल्लङ्घनका घटनाहरूमा हाम्रै नेपाली काङ्ग्रेसका मानिसहरू पनि संलग्नता देखिन्छन् भने कारवाही हुनुपर्छ भन्नेमा हामी प्रश्न छौँ। प्रतिबद्ध।